आजको वेदर भन्नुपर्दाखेरि चाहिँ यस्तो दिन भयो। यो मणि फुपू एउटा सिसामा हालिदिनु पर्थ्यो। यस्तो दिन भयो। नानी चाहिँ होमवर्क गर्दैछ। बेलुका चाहिँ ट्युसनमा होमवर्क गर्दैन हो, अहिले गर्दैछ बिहानै हाम्रो नानी चाहिँ।
लडाउनु न, आउनु हुँदैन।
ला वेदर के भएको यस्तै फग्गी लागेर ड्यामै भयो त। र यहाँ चाहिँ मेरो चाहिँ चुल्हामा आगो फुकिसकेको छु, पानी तताउँदैछु है। यहाँ बहिनी चाहिँ खाजा खाँदैछ। के खाएको बिहानै खाजा? रोटी र मोमो खाँदैछ बहिनीले चाहिँ।
रीतिका।
लु आज चाहिँ छोराले बिहानै लन्च लिएर जाने अरे। लन्चमा के बोक्यो भनिदेऊ त?
मोमो।
मैले चाहिँ किमा उब्रेको थियो है, मोमो बनाएर अहिले हालिदिएको छु।
यो के हो?
आज चाहिँ घरमा बाबा मात्रै है बाबा। आज चाहिँ बाबालाई घरमा एक्लै है। हाम्रो चाहिँ तल के पर्छ हाम्रो बाबा, तल आफ्नो मान्छेकोमा चाहिँ मरौ परिराखेको छ नि त।
आमा नपिरो हो।
आज चाहिँ हामी जाने है तल योग्दा। लु हिँड। विनोद चाहिँ बिहानै मरौ घरमा है गइसक्यो। हामी चाहिँ, म चाहिँ 12 बजी जाउँ भनेको। हिँड।
नमस्ते सबैजना, हाम्रो
नमस्ते। मेरो छोराको चाहिँ ब्याग चाहिँ फाट्यो, अर्को ब्याग चाहिँ है के गरेर खाता किताब बेसी भएर होला। नानी जुत्ता मैला हुन्छ खाता किताब पुरा बेसी छ, त्यही भएर चाहिँ बाङबुङ भयो। दिल्ली स्टोरबाट किनेको थियो 1600को ब्यागले त कस्तो रड्डी गऱ्यो नि भाइ भाइ। 1600को दाम चाहिँ अरे।
बेग बोक्दो।
किन छिटो हिँड न।
अरे।
भरे ऊ पुरानो नर्सरी एलकेजीको ब्याग बोक्दैछ, नयाँ किनिदिनु पर्ने बजार गएर। अब वेदर चाहिँ दामी भइरहेछ, शीतल खालको है। चाहिँ स्कुल पुऱ्याएर आएर घर सफा गर्नुपर्ने छ। छोरीलाई पनि बिहानै पठाएँ। एकदम घरहरू च्याल्याङल्याङ भइरहेछ, सनक सिनिक्कै पार्छु। पानी चाहिँ नपरोस् है, घाम पनि नलागोस्, यतिकै भयो भने त शीतल हुन्छ दिउँसो काम गर्ने दिन। जुत्ता जुत्ता नानी ठकठक होइन।
आमा।
कस्तो दामी क्लाउड्स बसिरहेछ। चाहिँ गेस्टहरू अस्ति आएको है, 3 दिन 4 दिन भइसक्यो। कता गएको हौ तिमी? खै गुड मर्निङ भनिदेऊ न, यता फर्केर हौ। लु हिँड, त्यो रनिङ गर त। दुईजना कुद्दैछ। रिक्जेन के पढ्छ स्कुलमा? के पढ्छौ?
एबिसी अ आ
अन्त 01 पढ्छौ? मजा आउँछ स्कुलमा? मजा आउँछ है। जुत्ता मैला हुन्छ नगर।
हाम्रो चारवटा छ कि।
म क्या मजाको देखेको, ब्युटिफुल वेदर भइरहेछ। उहाँ चरा बाटोमा ढुकुरको कुद्दैछ, ढुकुर गयो
भाग्यो गयो भाग्यो।
भाग्यो। कस्तो मजाको देखिरहेछ।
ए फायर ट्रक।
घाम लाग्ने रहेछ,
जिरो।
घाम लाग्यो त हौ, कस्तो तातो।
ए आमा, पैसा यहाँ।
अह त्यहाँ पैसा बोक्नु हुँदैन। गेस्टको गाडीहरू हेर, आम्मामा तिनवटा चारवटा रहेछ।
यहाँ पनि के हो?
यहाँ पनि गेस्ट छ। अखली अखली होमस्टे।
के गर्नु?
मैले चाहिँ लुगाहरू अलिक धोएँ है, त्यहाँदेखि सुकाइराखेको छु। बाबा चाहिँ कता जानुभयो? चाहिँ घाम लाग्ला जस्तो मौसम चाहिँ छैन, शीतल भइरहेको छ।
अब चाहिँ अलिकति खाना बनाउँछु है। बाबा र म मात्रै छु, म पनि एकछिनमा जान्छु है तल मरौ घर है। आज चाहिँ यहाँनिर बेथुक साग पठाइदिनु भएको छ है, त्यो बेथुक पालङ्गी, यो पालङ्गीको साग बनाइदिनु पऱ्यो बाबालाई चाहिँ, राम्रो हो नि त यो, त्यही भएर यो बनाउनु पऱ्यो साग। त्यहाँदेखि अलिकति खाना टेकाउनु पऱ्यो। नानीहरूलाई चाहिँ ग्राउन्ड लानु हुँदो रहेछ मिसहरूले है, सबै नानीहरू यतै आउँदैछ। ऊ पर आइपुग्यो, यहाँ आउँदैछ गुटुङ टुङ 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 नानीहरू चाहिँ सबै है रोडमा। आज स्याटरडे स्पोर्टको लागि लानुभएको होला। सबै नानीहरू जाँदैछ ग्राउन्ड गएको। लु अब चाहिँ यहाँनिर पालङ्गीको साग केलाउँदैछु म चाहिँ। बाबालाई त खाना बनाइदिइराख्नु पऱ्यो नि त, त्यही भएर चाहिँ। को कोले खानु भएको छ यस्तो साग? म चाहिँ रातो चाहिँ त्यस्तो खाएको छुइनँ है, फर्स्ट टाइमै भनौँ। अर्को खालको रातो चाहिँ हाम्रोमा रातो खालको चाहिँ छ, यो चाहिँ हल्का हरियो पनि रहेछ, दुई किसिमको रहेछ यो चाहिँ। पालङ्गी पनि धेरै किसिमको हुँदो रहेछ, म चाहिँ त्यस्तो खाएको छुइनँ। यो चाहिँ यो खालको चाहिँ खाएको छुइनँ, कस्तो हुन्छ। यसलाई चाहिँ बफ्याउनुपर्छ अरे नि त, बफ्याएर चाहिँ मजाले भुट्नुपर्छ, भइहाल्छ सब्जी है। म त नजानै थिएँ कि फेरि एकछिन भए पनि अब देखेन भनेर भन्नुहुँदै थियो अरे, त्यही भएर म चाहिँ अब त्यसै जाने है। विनोदहरू चाहिँ बिहानै काम सघाउँदै जानुभएको छ नि त मरौमा। बुहारीलाई पनि देखेन, भाइलाई पनि देखेन भन्नुहुँदै थियो अरे। अब हाम्रो गाउँको बिजी नै हुन्छ काम घरको है, त्यसले गर्दाखेरि अब बस्तीमा फुत्तै निस्केर हिँड्नु त पाउँदैन, हुन त जानै पर्ने हो, हामी टाढोमा छ र चाहिँ गएको थिएन नि त हामी चाहिँ। मेरो चाहिँ यता ग्रुपको साथी पनि हो है, छोरीहरू दुईजनै साथीहरू नै हो है, बहिनीहरू ग्रुपको मेम्बर पनि हो हामी है, होइन आफ्नो आफ्नो पनि हो। त्यसले गर्दाखेरि चाहिँ जानै पऱ्यो। एकछिन साथीहरूसँग जाउँ भनेर चाहिँ छिटो छिटो गर्दैछु, हेरौँ। मैले चाहिँ एकपट्टि भात बसाइदिएँ है, एकपट्टि चाहिँ यो साग पालङ्गीको साग बफाइराखेको छु। अब चाहिँ छिटो छिटो गरेर ला डढेछ त सब्जी त, हेर्नुपर्छ नि। चाहिँ हामी निस्केको है, साथीहरू पनि एकजना दुईजना गर्दै भेला हुँदैछ।
हेलो, लु गरममा जाउँ अब।
पुग्यो अरे, लु जो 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 हिँड्नु हिँड्नु हिँड्नु।
उमा पुग्यो अरे, तल जाउँ। खै अरू आएकै छैन।
लु बाबा गएको,
लु आपा गएको ल, बस्नुहोस् ल।
बाई बाई भनिदेऊ।
बाई बाई आपा।
यस्तो घाममा छाता बोक्यो तिमीहरूले? छाता भारी हुन्छ हौ।
आप्पालाई अब साथी खोजिदिने बेला भएछ एउटा, अल्छी लाग्दो हुने।
कहाँ हौ नाति आइहाल्छ नि अब, बा नाति आइ।
उयसलाई मैले ए कसलाई ए परको आमैलाई छ नि त्यसो भन्दै थिएँ कि।
कस्तो घाम लाग्यो भगवान्।
लु जल्दी जल्दी यताबाट होइन जाने, कुनै कताबाट हो?
साथीहरू चाहिँ हामी यसरी भेला हुन्छ, यताबाट पनि आउँछ,
खोइ तल
उताबाट भागे स्कुलमा दुईजना दुईजना भएछ।
उमाएर पर्खिनु। ए परको
उमा माइजू छाता बोकेनौ? साथीहरू चाहिँ यस्तो भयो,
तल झन् कस्तो
अझै दुईजना तल भागे स्कुलमा छ है।
बहिनीहरू पनि जाने भएर भयो भने त।
होइन हौ, आर्याको आमा अट्दैन भने नि त सातजना।
हामी गएको आज।
लास्टमा हाम्रो केटीहरूको ग्रुप चाहिँ यति भयो है, मरौमा जाने।
नानी भयो
पछाडि चाहिँ काकाहरू आउनुहुँदैछ ऊबाट।
ए हो के
छोरा भयो,
छोरै छोरा दुईजना।
सबैजना थाकेकै हो, गरमले प्याक प्याक भएर। हामी चाहिँ यहाँ स्कुलको त्यहाँ आइपुग्यो। आमामामा तातो ऊ तलदेखि पो छ त हौ अहिले त, जति आउँदो गयो त्यति गरम। यहाँ त सजना फल्छ नि है काका। औल आइपुग्यो हामी, औल यत्रो ग्रुपमा छ है।
दाजुले नि
रमिता हेर्न आएको छ है केटीहरू, यति मजाको औलको डाँडामा। पिङ्की, औ पिङ्की, औ पिङ्की, कमिटी हल्का पो हो।
यहाँ बनाएको यता हो, यता कर्बुटार होला।
ऊ पर यो।
क्या शीतल हावा आउँदो रहेछ। हावै तापेको सबैजनालाई गरम भएर फ्याट्याक फ्याट्याक भएछ। यहाँ बसेछ लस्करै आएर। सखुवाको रुख हो नि त, हाम्रो पनि सेम हो। हावा चल्यो है, केटीहरू लस्करै बसेछ सबै गरमले फ्याट्याक फ्याट्याक भएर। यहाँ चाहिँ
यहीँबाट जान्छ।
सोमित बहिनीको घर चाहिँ उतापट्टि। यहाँ देख्नु त कस्तो शीतल हावा आयो।
अब बेसी नहिँड।
हामी चाहिँ यग्दाबाट फर्किँदैछौँ है। यहाँ चाहिँ मकै पनि पाकिसकेछ, हरियो मकै ट्यापमै घोगा लागिसकेछ। यस्तो मजाले मकै। साथीहरू चाहिँ माथि पुगिसक्यो, पछाडि पनि आउँदैछ। उकालो हिँड्दै हिँड्दै जाँदैछ। आम्मामा, प्याक प्याक भयो। हामी चाहिँ अहिले चाहिँ कुद्दैछ हौ माथि कुद्नेहरू, अहिले एकछिनमा पछाडि हुन्छ। यो चाहिँ मरियमको उयो रहेछ। चाहिँ यो यात्रा हुँदैछ। उयोहरू आउँछ कत्रो कत्रो साँच्चै यो चाहिँ है, पाक्नु पनि थालेछ ड्याम्मै। ल टमाटर बारी पानी पनि आयो, मजाले घुम्यो। लु अब चाहिँ घाम पनि पारी पुग्यो है। म चाहिँ मरौ घरबाट आएर पनि फेरि घरको काम गर्नु पर्यो भनेर चाहिँ यहाँनिरै अम्लिसो काटेर एक थाक बनाइराखेको छु है। यहाँ इस्कुस घारी, हाम्रो इस्कुसलाई चाहिँ योपालि मचान पनि दिएको छैन। मचान नदिकन इस्कुस चाहिँ फल्नु सुरु भइसकेको छ। लु हेर्नुहोस् है, यहाँतिर यत्रो यत्रो भइसकेको छ ड्याममै है। इस्कुस चाहिँ बटलाइन फल्नु थालिसकेको छ। के गर्नु, योपालि एकदम बिजी भएर चाहिँ इस्कुसलाई मचान लाउनै पाएको छैन। अब भोलि पनि हामी डेलो जान्छ है। हाम्रो डेलोमा चाहिँ भोलि हाम्रो साकेला छ है, त्यसले गर्दा हामी जानुपर्छ। अब पर्सिदेखि चाहिँ हाम्रो मचान लाउनुपर्छ होला। यस्तै छ हाम्रो गाउँ बस्तीको काम है, काम नगरी केही छैन। म चाहिँ यहाँनिर बाख्रालाई घाँस खोज्दैछु, गाईलाई चाहिँ अम्लिसो काटिसकेँ।